जिन्दगी केही छैन, ढुङ्गाभर माटो, माटोभर ढुङ्गो रहेछ, केही छैन। अब उहाँको छोराछोरी, उहाँको बाबुआमा, दाजुभाइ दिदीबहिनी रोइरहेको छ, रुँदै रुँदै उहाँको लास मैले के पोल्न पर्छ। अब दिन्छन् 200-400 दिन्छन्, 100-200 दिन्छन्, म हात थाप्छु आफ्नो, अब के भने आफ्नो जीविका मैले यहीँबाट चलाइरहेको छु मैले। र चन्द्रबहादुर कता गयो भने जम्मैले खोज्छ मान्छे। र म अरूमध्ये लोभ लाभ मलाई केही छैन। म यतिले मैले यति काम गरेको छु, मलाई यतिले भनेर मैले भन्दैन। म घोसेको मलाई कुनै समितिबाट नै होइन, कसैले मलाई समितिले खटाएको नै होइन, कसैले लो यहाँ त्यहाँ काम पाउँछ त्यहाँ गर भनेर कसैले मलाई भनेको नै होइन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
मान्छे यो पृथ्वीमा जन्म मात्र लिँदैन, एक दिन यो संसार छाडेर पनि जानुपर्छ। जन्मदाको खुसी, जन्मदाको प्रक्रिया र जन्म हुँदाको हाम्रो धर्म, संस्कृति र समुदाय अनुसारको रीतिरिवाज आफ्नै आफ्नै छ। जन्मेपछि मनाउने उल्लासहरूले हाम्रो जिन्दगी नै एउटा रङ्गीन बनाउने सुरुवात गरिदिन्छ। तर हामी यो संसारमा बाँच्दैनौँ मात्रै, एक दिन यो संसार छाडेर जानु अवश्य छ। र संसार छोडेर जाँदा पनि आफ्नै आफ्नै सम्प्रदाय अनुसारको संस्कृति र रीतिरिवाज छ। तिनै रीतिरिवाजकै आधारमा हाम्रो देहको अन्त्येष्टि गरिन्छ। घाटमा बसेर कसैको मृत शरीर जलाइरहनेको एउटा कथा आजको कार्यक्रममा हामीले लिएर आएका छौँ। संसार छाडेर आफ्ना आफन्तलाई रुवाएर आफ्ना आफन्तको त्यही रोदन र आँसुसँगै घाटसम्म पुगेका ती निर्जीव मानव शरीरहरूको अस्तुसम्म पुर्याउने काम गर्छन् म्याग्दीका चन्द्रबहादुरले। उनको अनुभव जस्ताको तस्तै आज हामी तपाईँलाई कार्यक्रममा देखाउँदैछौँ।
अब पहिला अब यस्तै के खोलामा बालो सालो काम गरेँ होइन, गरेँ। अब त्यहाँपछि अहिले यहीँ बुद्धहरूको सदनमा आएँ। आउँदाखेरि अब सबले यसो लास जलाइदियो भन्नुहुन्छ, केही भन्नुहुन्छ होइन, भन्नुहुन्छ। अब मेरो एउटा व्यक्तिगत, म एउटा व्यक्ति हो, कुनै के भन्छ समितिबाट नै होइन, कुनैबाट केहीबाट नै होइन। म एउटा खुसीले, म सहयोगी व्यक्तिबाट, हजुर,
आफ्नो स्वइच्छाले सहयोग गर्ने भावनाले।
म एउटा सहयोगी व्यक्ति हो र म सहयोग गर्छु। उहाँले मैले सहयोग गरे अनुसार उहाँले यस्तो 2-4 पैसा दिनुहुन्छ, म त्यसले मैले जीवन गरिरहेको छु। र मैले यतिले भनेर मैले टोक्दैन टोक्दैन, मैले माग्दैन माग्दैन। म एउटा सहयोगी व्यक्ति हो। म सहयोग, म एउटा यो बुद्ध अर्पण सदनमा म सहयोगीको हुँ, म एउटा धर्मको हुँ, म दौरानमा छु। म अरूमध्ये लोभ लाभ मलाई केही छैन। म यतिले मैले यति काम गरेको छु, मलाई यतिले भनेर मैले भन्दैन। मैले भन्दिनँ।
एकदमै। सो तपाईँको परिवारतिर जाउँ, परिवारमा को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
मेरो परिवारमा मेरो एउटा छोरा छ, दुईवटा छोरी छ, एउटा मेरो श्रीमती छ।
उहाँ चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, मेरो घरै यहीँ हो, घरै यहीँ हो।
हजुर। हामी फेरि अलिकति यतापट्टि जोड्न चाहेँ, तपाईँहरू दिनमा के कतिजनाहरू यहाँ तपाईँले हुन्छ नि त जलाउने गर्नुहुन्छ दिनमा चाहिँ नर्मल्ली?
त्यही हो दिनमा नर्मल भनेको बढीमा भए म यस्तो खोला सोलामा म जाँदैन होइन। म यो हाम्रो यो के खोलाको हिसाब हुँदैन। जुन मैले यहाँ जुन मैले सेवा गरेको छु, मैले धर्म गरेको छु, जति लास्ट मैले पोल्छु, मैले यहाँकोमा मैले यो हाम्रो बुद्ध अर्पण सदनको मात्रै म परिचय लिन्छु। म खोलाको मैले लिन्न, म खोलामा म जान पनि जान्न, म यहीँ मात्रै हो भन्नाले यहाँ त्यही हो। बढी भए 6-7वटा, नभए भने दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा यति आउँछ लास्ट।
त्यहीबाट तपाईँ आफ्नो जीविकोपार्जन प्लस आफ्नो परिवारको लागि केही गरिराख्नु भएको छ अहिलेसम्मको लागि?
हजुर, भनौँ अब पहिले सुरुवातमा है, पहिले सुरुवातमा अलिकति डर पनि लाग्थ्यो क्या, एक डेढ महिना अलिकति डर पनि लाग्थ्यो। त्यहाँपछि यो मनले सबै सोच्दै आइसक्यो क्या, यति मान्छेको जिन्दगी यस्तै रहेछ भन्ने यो मैले सब के भन्छ ग्यास गरिसकेँ मैले। यो डर भन्ने कुरो बेकार कुरो रहेछ। सबभन्दा ठुलो सबभन्दा आफ्नो मन हो। भोलि पनि हामी नि के पारा यही हो। अहिले 8-9 वर्ष हुन्छ म यहाँ बसेको, यो काम गरेको। मलाई त्यस्तो अहिले डर सर त्यस्तो घरमा गएर के भन्छ केही नराम्रो सपनामा दुःख दिने, सपनामा देखिने यस्तो कुरो मलाई छैन, मलाई हुँदैन, मलाई छैन, मलाई हुँदैन।
अहिलेसम्म छैन त्यस्तो कुराहरू चाहिँ।
हुन न सक्छ, तर आफ्नो मन सबभन्दा ठुलो मन हो।
मनको सबभन्दा डर भनेको मन हो। एकदम नाजु बनाउनु पनि उचाइ बनाउनु पनि सबभन्दा मन हो।
अन्त मान्छेको डाँडै
ए मनमा ए मलाई त यस्तो आज त मलाई टर्स आउँछ कि यस्तो मैले त आज यस्तो लास पोलेको थिएँ भनेर त्यस्तो कल्पना के गरेँ भने हो, नै त भने त्यो मैले कल्पना नै गर्दैन। मैले स्वयं मैले आफ्नो एउटा धर्मस्थलमा मैले कस्ता कस्ता जला मैले कोही सुसाइड के गरेको पनि जलाएको छु, कोही बिख खाएर मरेको पनि जलाएको छु, कोही पानीमा हाम फालेर मरेको पनि जलाएको छु, कोही आफ्नो दिन उमेर के पुगेर मरेको पनि जलाएको छु। मैले हरेक चिज मैले गरेको छु काम र कुनै मैले गल्ती काम पनि मैले गरेको पनि छैन। मैले त्यो खोलाको जस्तो यहाँ हुँदैन, यहाँ भनेको पुरा के खरानी बनाएर फाल्छु। यहाँ लास कसरी जलाउनु पर्छ भन्ने कुरा यो कुरा मलाई मात्रै थाहा छ। जति यहाँ के भन्छ लास ल्याएर आउनुहुन्छ बरु उहाँको के उहाँलाई थाहा छैन। सब अहिले मलाई सबले खोज्छ। अहिले मलाई जति लास ल्यायो भने र चन्द्रबहादुर कता गयो भने जम्मैले खोज्छ मान्छे। र म यति एउटा धर्मको स्थलमा बसिरहेको छु, म पनि भोलि यही पारा हो, त्यो डर सर भन्ने कुरा केही छैन। र दोस्रो कुरा पैसा भन्ने कुरा मैले टोक्दैन, मैले टोक्दैन। ल्यायो भनेर म के भन्छ म पछि पनि लाउन्न, म लाउन्न। दुई चार पैसा दिए हात थाप्छु। अब त्यही पैसाले मैले आफ्नो आफ्नो जीविका पनि मैले चलाइराखेको छु, छोराछोरी पढाइराखेको छु, अलिअलि अब आफूले पनि खाइराखेको छ।
यसमा परिवारबाट चाहिँ तपाईँलाई हुन्छ नि त यो किन गर्ने, यो यस्तो नगर्नुहोस्, यो गर्नुहोस् भन्ने चाहिँ कतिको आउँछ? परिवारबाट नि आफ्ना छोराछोरीहरूको श्रीमतीहरूको केही इच्छाहरू होलान्, केही यस्ता सपनाहरू हुन्छन्, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, कसरी चित्त बुझाउनु भएको छ?
मेरो छोराछोरी मेरो छोराछोरीबाट मेरो श्रीमतीबाट यो आवाज छैन मलाई। उहाँले मलाई छोराछोरीले पनि किन बाबा यस्तो काम गरेको भनेर उहाँ मेरो छोराछोरीले भनेको पनि छैन, मेरो श्रीमतीले पनि मलाई भनेको पनि छैन। के एउटा खाने जीबाट गर्नु पऱ्यो, कसैको चोर्न भएन, ढाड्न भएन, आफूले काम गल्ती गर्न भएन, नबिराउनु नडराउनु होइन। मान्छेले के ठुलो के ठुलो पाखुरो ठुलो हो। अहिले पाखुरो छ र पो सबैको माया हुन्छ, प्रेम हुन्छ। यो पाखुरो छैन भने आफ्नो छोरछोरीले पनि हेर्दैन, आफ्नो बुढीले पनि हेर्दैन, आफ्नो बाबुआमाले पनि हेर्दैन। कमाइ हुन्न बाबु, के यस्तै हो। अब आफ्नो ज्यान पालन हो क्या, ज्यान पालन। अब त्यो यो मैले यति लियो भनेर मैले टोक्दैन। मैले अब कुनै टाढाबाट आएको लास हुन्छ, कोहीसँग पैसा हुन्न, कोही अब समस्या परेको हुन्छ, तिनीहरूलाई मैले फ्री पनि गरिदिन्छु। मैले आफ्नो धर्म हो म, किनभने यसो कोही अब उता बागलुङतिरको, कोही उता कहाँ गोर्खा कहाँ कहाँको मान्छेहरू यहाँ आएर हस्पिटलमा आएर बितेको हुन्छ, उनीहरूलाई आपत परेको हुन्छ, किनभने उनीहरूसँग पैसा हुन्न, गाडी भाडा हुँदैन। त्यो समस्या हामीले बुझ्न पऱ्यो। किन एउटा धर्म स्थलमा म हिँडिसकेपछि आफूले यो कुरा बुझ्न पऱ्यो क्या। ए के काम गरिसकेपछि ए मैले काम गरेको छु, खै मलाई यति पैसा चाहिन्छ भनेर भएन। किनभनेपछि आफ्नो एउटा मनले सोचेर, आँखाले देखेर, कानले सुनेर, सब कुरो बुझेर मात्रै आफूले यो काम गर्नुपर्छ। भनेपछि मैले कति लास मैले फ्री पनि गरिदिएँ, मैले कहाँ कहाँ लास मैले फ्री पनि पोलिदिएँ, मैले पैसा पनि मलाई मतलब छैन मलाई। र अरूको काम गरेँ भने अब दिन्छन्, 200-400 दिन्छन्, 100-200 दिन्छन्, म हात थाप्छु आफ्नो अब के भने आफ्नो जीविका मैले यहीँबाट चलाइरहेको छु। मैले खासै कमाइ भन्ने कुरा त्यो के छैन, एउटा आफ्नो ज्यान पालन मात्रै हो। त्यस्तो छ।
कस्तो हुँदो रहेछ दाइ यो लास पोलिरहँदाखेरि, यहाँ बसेर अरू मान्छेहरूको लास पोलिरहँदा, अरू मान्छे आएर यहाँ अगाडि रोइरहँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर हुन्छ नि, मन बिग्रियो, अब आँसु आउँछ, आँसु थाम्न पर्यो, के गर्ने अब आफ्नो काम त्यही छ, मेरो पेसा यही छ। अब उहाँको छोराछोरी, उहाँको बाबुआमा, दाजुभाइ दिदीबहिनी रोइरहेको छ, रुँदै रुँदै उहाँको लास मैले के पोल्नुपर्छ। तर मन एउटा कठोर हुनु पर्यो। के गर्ने अब त्यो मरे लासलाई अब नजलाई भएन, रोएर भएन, कराएर भएन, अब जसरी हामीले खरानी बनाउनु पर्यो होइन। के गर्ने यो मैले के देख्छ सोच्छ नि, अब त्यो भोलि पनि हाम्रो पारा यही हो, मेरो छोराछोरी रोलान्, मेरो श्रीमती रोलान्, मेरो दाजुभाइ दिदीबहिनी रोलान्। यो मैले सोच्दा सोच्दै मैले उहाँले आगो जोख्नुहुन्छ उहाँको परिवारले, त्यहाँपछि बल्ल मेरो काम गर्छु।
म यहाँ के कमाइ होला भनेर म यहाँ के बसेको होइन। म यहाँ ए यहाँ त भव्य पैसा हुन्छ अरे, यहाँ त निकै हो हुन्छ र के भनेर म यहाँ बसेको होइन। म एउटा धर्म, एउटा म एउटा धर्मको बाटोमा हिँड्छु, काम पनि सिक्छु। मलाई के कसरी जलाउनु छ अरूलाई, म के भन्छ मैले अरूलाई कसरी जलाउने छु यो कुरो मैले पनि अरूलाई पनि सिकाउँछु, म पनि सिक्छु भनेर एउटा धर्मको स्थलमा म दौडिरहेको छु। म त्यो
तपाईँले यति उति भनेर पैसा दिए भने हात थाप्नुहुन्छ?
दियो भने हात थाप्छु, नभए भने ल्याऊ भनेर म के पछि लाउँदैन, म लाउँदैन। उहाँले मैले काम गरिसकेपछि उहाँले यसो 150 लाग्ने दिनुहुन्छ, मैले हात थाप्छु। मैले ले भनेर म खै मलाई पैसा दिनुहोस् भनेर मैले के माग्दैन। उहाँले कति भन्नुहुन्छ, मैले रेट तोक्दैन। म एउटा तपाईँको धर्म हो, म सही व्यक्ति हो, म एउटा सही व्यक्ति हो, तपाईँको काम मैले गरिदिएको छु, तपाईँले दिए म हात थाप्छु, त्यो कति तेरो रेट भनेर मलाई नभन्नुहोस्, मैले उहाँलाई भन्छु। भन्दाखेरि उहाँको मनले मन पाक्छ, कोहीको कोहीको मन बढ्छ। त्यसो एउटा हौसलाले पनि कोहीले त यसो 400-500, कोहीले 1000 पनि दिन्छन्, नभए त पनि 1, 200, 200-400।
तपाईँ म्याग्दीबाट किन ओर्लिनु भएको थियो दाइ तल?
हजुर, म पहिला अहिले म म्याग्दी जिल्लाबाट यहाँ पोखरा कास्कीमा आएको अहिले 28 वर्ष भइसक्यो। म एउटा व्यक्ति, म गट्टिलो बाबुआमाको कोखीमा मैले जन्म ल्याइनँ होइन। बाबा आमा अब म जम्मा 1.5 वर्षको हुँदाखेरि मेरो आमा भित्र जानुभएको अरे। त्यहाँबाट अब बाबुले स्वास्नी ल्याएकोले स्वास्नी ल्याएको ल्याएको भने म अलिकति मेरो माइत मेरो हजुरबा हजुरआमाले हुर्काउनु भएको छ। हुर्काउँदा हुर्काउँदा अलिकति जान्ने हुँदा भएँ। त्यसो गर्दाखेरि अर्कैको घर बस्ने, अर्कैकै भैँसीको भगर सगर फाल्ने, घाँस सास काट्ने, त्यसो गर्दा गर्दै अलि जान्ने बुझ्ने भएँ। त्यसो गर्दा गर्दै म पैदलको यात्राले हिँडेर आउँदाखेरि यहाँ पोखरा म 7 दिनमा आएको। म खाएर आम्ला कि भोगे आम्ला कहाँ 7 दिनमा आएको म पोखरा, एक्लै म नाङ्गै आएको क्या म। त्यसो गर्दाखेरि ए कुल्ली काम गरेर हिँडेँ, बोरा बोकिनँ कि कबडी उ गरिनँ कि। त्यसो गर्दा गर्दै 16-17 वर्ष पुगेँ। त्यसो गर्दा दिमाग पनि आयो। त्यहाँबाट एउटा सानो ट्र्याक्टर, हाते ट्र्याक्टर सिकेँ। त्यो सिक्दै सिक्दै अरू काम पनि सिकेँ। यसो जीविका गर्दा गर्दै अब यो यता खोलातिर यसो पसेँ। यसो गरेर
तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ पोखरा झर्दा?
म पोखरा झर्दाखेरि त्यही 12-13 वर्षको हुन्थ्यो।
एक्लै आउनुभयो?
एक्लै आएको म, एक्लै। त्यो बेला गाडी पनि यहाँबाट हाम्रो बिनिसर गाडी खुलेको थिएन, बाटै थिएन, पुरै के हिँडेर आएको। उसको अफिसको हाम्रो घर पनि मेरो नजिकै छ। अब सबै यहाँ यसो पहिले बेला त्यति आउने हेर्ने जाने हेर्ने जाने गर्थेँ क्या। मैले काम के गरेन थिएँ, यसो आउने हेर्ने जाने हेर्ने जाने गर्थेँ। त्यसो गर्दा गर्दै यसो काममा लगाएँ, कोही कोहीले लगाएँ। त्यसो गर्दा गर्दै म यहाँ घुसिहालेको हो, घुसेको। मलाई कुनै समितिबाट नि होइन, कसैले मलाई समितिले खटाएको नि होइन, कसैले लो यहाँ त्यहाँ काम पाउँछ त्यहाँ गर भनेर कसैले मलाई भनेको नि होइन, कसैले मलाई भन्नु नि भएको छैन, कसैको म उसले के अधिकारले पनि म आएको नि होइन। मेरो आफ्नो खुसीले आफ्नो उसले मेरो एउटा के धर्मको स्थलमा म बस्छु, म किनभने काम पनि सिक्छु, म यो सबैको सेवा हो, म एउटा सेवाको लाइनमा हिँड्छु भनेर म आइहालेँ। आएर पनि अहिलेसम्म राम्रै भइरहेको छ। म कुनै अहिले 8-9 वर्षसम्म कति लास कति हजारौँ भनौँ न, कति हजारौँ मैले लास जलाउँला, मैले यहाँ लामो हात पनि गरेको छैन, कुनै भक्तजनको पनि मैले बेइमानी काम पनि मैले गरेको छैन। यहाँ कति त्यो लासमा पैसाको माला हुन्छ, उनीहरूले पोको भएर राखेको हुन्छ, म त्यो लपन छपन पनि छैन। उहाँले दिए कहिले के माला बसेन अलिअलि दिन्छन् क्या, दिन्छन्, हात थाप्छु। त्यहाँबाट यहाँको अब सबै मैले सरसफाइ पनि यताउता यताउता यो भिरतिर मैले केही फोहोर फोहोर के मैले फाल्न दिन्न, यता यताउता लाखलुक यति गर्छु कि म गर्छु। त्यो बेइमानी काम पनि मैले गरेको पनि छैन। अहिलेसम्म बेइमानी काम गरेर मलाई यहाँ आउनै दिने के दिने थिएन, यहाँ टेक्न दिने थिएन मलाई। कुनै अब के भक्तजनको के मुखबाट सुनिएको पनि छैन। ल यो फलानाले यो फलाना चन्द्रबहादुरले त यो यसरी काम गरेर भन्ने कुरा यहाँ के नराम्रो रिपोर्ट पनि आएको पनि छैन, के नराम्रो भएको पनि छैन अहिलेसम्म।
जिन्दगी केही छैन, ढुङ्गाभर माटो, माटोभर ढुङ्गो रहेछ, केही छैन। एक मुठी सास सन्जेली तेरो र मेरो, तैँले यति कमाइस् मैले यति कमाइस्, त्यहाँ त पाखुरा पाखुरा बटर बटर लर लर गर्ने यो बेक्का धिक्कार कुरो रहेछ, यो धिक्कार कुरो रहेछ। जिन्दगी केही छैन, मरिलाने केही छैन। नाङ्गे आउने जन्मिने नाङ्गे जाने रहेछ। आखिरमा जति सम्पत्ति कमाए पनि जति गरे पनि यहाँ आएपछि आफूले लगाएको कपडा पनि काटेर एउटा पेन्टी पनि काटेर नाङ्गै चितामा उठाउनु पर्ने रहेछ। भनेपछि रहेछ जिन्दगी केही छैन।
हर पलको सहयात्री मेरो साथी टिभी।